हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो एमबिएस फर्स्ट इयरको म्यानेजेरियल इकोनोमी च्याप्टरको हामीले चाहिँ आज म्यानेजेरियल इकोनोमी, इकोनोमिक्स अर्थात् इकोनोमी यो सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर नम्बर 1मा हामीले Introduction to Managerial Economics and Theory of Firm भन्ने च्याप्टर हो यो, जुन हाम्रो युनिट 1 छ। यो युनिट 1मा सोधेका क्वेसनहरू म यहाँ छलफल गर्छु। पहिलो हाम्रो 5 मार्क्सको लागि क्वेसन, जुन 5 मार्क्सको लागि क्वेसन कस्तो सोधेको थियो त भन्ने हेरौँ। अब 2021मा अप्रेलमा क्वेसन नम्बर 7मा सोधेको थियो। के सोधेको थियो क्वेसन भनेपछि "What is managerial economy" भनेर सोध्यो है। के सोध्यो भने "What is managerial economy?" Managerial economy भनेको के हो भनेर भन्छ। What is managerial economy, what is managerial economy भनेर क्वेसन सोध्यो। अनि त्यसपछि यो सोधिसकेपछि यसमै हाम्रो अर्को how does it help to assess the issues related to economic environment of the economy भनेर यो क्वेसन सोधेको छ है त। यो क्वेसन सोधेको छ 2 + 3 5 मार्क्सको। यसमा के भन्यो भने म्यानेजेरियल इकोनोमी भनेको के हो, how does it help to assess the issue related to economic environment of the economy, इकोनोमीमा भएका जुन हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट, जुन हाम्रो आर्थिक वातावरणहरू सम्बन्धित समस्याहरू, इस्युहरूलाई कसरी पहिचान गर्न हेल्प गर्छ म्यानेजेरियल इकोनोमीले भनेर भन्छ। How does it help to assess the issue related to economic environment of the economy भनेर यो 5 मार्क्सको क्वेसन छ। अब यसमा हामीले सुरुमा कसरी आन्सर लेख्ने भन्ने कुराहरू हेरौँ। जस्तै अब आन्सर छ भनेपछि पहिला सुरुमा त म्यानेजेरियल इकोनोमी भनेको के हो त भनेपछि अब म्यानेजेरियल इकोनोमी भनेको इकोनोमिक प्रिन्सिपल र जुन हाम्रो बिजनेस प्र्याक्टिसमा भइरहेका मेथड्सहरू, यो दुइटालाई हामीले के भन्छ, यो दुइटाको एप्लिकेसनलाई के भन्छ भने म्यानेजेरियल इकोनोमी भनेको। जस्तै it is define as भनौँ है, it is define as भन्छ हाम्रो। डिफाइन एज, यसलाई कसरी डिफाइन गरिन्छ भने डिफाइन एज the, यो भन्ने बित्तिकै एप्लिकेसन भन्छ है। Define as the application of economic principle भन्छ। इकोनोमिक जुन प्रिन्सिपल सिद्धान्तहरू छ है, इकोनोमिक जुन हाम्रो अर्थशास्त्रका सिद्धान्तहरू छ हो, त्यो सिद्धान्तहरूको एप्लिकेसन हो भनेर भन्छ जुन प्रिन्सिपल्स एन्ड त्यसपछि हाम्रो and methods to business practice भन्छ। यसलाई हामीले के भन्छ भने मेथड्स टु बिजनेस प्र्याक्टिस भन्छ। अब मेथड्स टु बिजनेस प्र्याक्टिस। अब हेरौँ त, म्यानेजरियल इकोनोमिक भनेको के हो भनेपछि जुन हाम्रो बिजनेस प्र्याक्टिसमा हुने मेथड्सहरू र इकोनोमिक प्रिन्सिपलहरूको एप्लिकेसनलाई के भन्छ भनेपछि हाम्रो म्यानेजेरियल इकोनोमी भनेर भन्छ भनेको। अर्को भाषामा भन्दाखेरि अब एप्लिकेसन अफ इकोनोमिक थ्योरी हो यो। अर्थात् यसलाई हामीले अनदर वर्डमा लेख्यो भनेपछि अनदर वर्डमा यो भनेको के हो भन्दाखेरि एप्लिकेसन है। यो भनेको एप्लिकेसनहरू के केमा काम लाग्छ भनेको एप्लिकेसनहरू, एप्लिकेसन्स अफ इकोनोमी, जुन हाम्रो इकोनोमी अर्थतन्त्र, इकोनोमिक थ्योरी भनौँ, इकोनोमिक थ्योरी भन्छ है। अब application of economic theory, economic थ्योरीको application हो theory to the business practice भन्छ, बिजनेस प्र्याक्टिस भन्छ है। Business practice for decision making, के का लागि भन्दाखेरि निर्णयहरू गर्नु पर्यो, फोर डिसिजन मेकिङ है, निर्णयहरू गर्नु पर्यो। एन्ड फरवर्ड प्लान अर्थात् फ्युचर प्रिडिक्सन भन्ने हुन्छ, फरवर्ड प्लान भन्छ है। फरवर्ड प्लान, फरवर्ड प्लानिङको लागि युज गरिन्छ यसलाई हामीले म्यानेजरियल इकोनोमी। अब लास्टमा हेरौँ त, यो क्वेसन सोध्यो, 2 मार्क्सको सोध्यो, त्यही भएर एउटा लाइनमा आन्सर लेख्नुभन्दा हामीले यसरी लेखिदियो भने बेटर होला। It is define as the application of economic principle and methods to business practice हो, बिजनेस प्र्याक्टिसको मेथड हो यो लेखे नि भयो। अर्को भाषामा भन्ने हो भने यो के रहेछ त भन्दाखेरि हो, अर्को भाषामा भन्ने हो भने application of economic theory to the business practice for decision making and forward planning। भविष्यमा के के प्लान गर्नु पर्यो र के के हामीले कस्तो कस्तो निर्णयहरू लिनु पर्यो हाम्रो संस्थामा अथवा देशकै बारेमा भने देशकै बारेमा होला। त्यही भएर यसलाई हामीले के भन्छौँ भनेपछि application of economic theory to business practice, decision making and forward planning भनेर भन्छ है। अब यो रह्यो। त्यसपछि हामीले अब अर्को पेजमा हेरौँ। यसलाई नै मैले यस्तो पेजमा राखिदिन्छु। अब अर्को पेजमा लेखौँ थोरै। अब यसपछि हाम्रो यसलाई यसरी नै राखौँ है। अब अर्को पेजमा हामीले हेर्दै जाँदाखेरि इन म्यानेजमेन्ट स्टडी भन्छ। म्यानेजमेन्ट स्टडीमा बिजनेस इकोनोमी भनेको के हो र म्यानेजेरियल इकोनोमी भनेको के हो भन्छ। यो दुइटैलाई हामीले के भन्छौँ भनेपछि जुन हाम्रो यो बिजनेस है, अब बिजनेस इकोनोमिक्स र बिजनेस इकोनोमिक्स, अब मैले पोइन्ट पोइन्टहरूमा राख्छु, अघि डेफिनेसन लेखे जस्तो हुँदैन। जुन हाम्रो यो इकोनोमिक बिजनेस इकोनोमिक्स र म्यानेजेरियल इकोनोमिक्सलाई हामीले सिनोनिम वर्ड पनि भन्छौँ भन्छ है। म्यानेजेरियल इकोनोमिक्सलाई के भन्छौँ भनेपछि सिनोनिम है, दुइटैमा प्र्याक्टिसमा, इन बिजनेस प्र्याक्टिसमा बिजनेस इकोनोमी भनेकै म्यानेजेरियल इकोनोमी हो भनेर भनिन्छ भनेको। तर अब बिजनेस इकोनोमिक भनेको के हो भन्दाखेरि इकोनोमिक टुल, जस्तो म्यानेजेरियल हामीले के गर्छ भनेपछि एउटा संस्था छ, कुनै अर्गनाइजेसन होला है, जस्तै एउटा यो के छ भनेपछि अर्गनाइजेसन छ, अर्थात् एउटा अर्गनाइजेसन छ भनौँ या अर्गनाइजेसन छ या फर्म छ भन्छ, कुनै फर्म छ भन्छ, अर्गनाइजेसन छ या फर्म छ। यो फर्मलाई के गर्नु पर्यो भनेपछि यो यिनीहरूको उद्देश्य के हो त? अल्टिमेट गोल भनेको प्रोफिट म्याक्सिमाइजेसन हो, अथवा प्रोफिट कमाउने उद्देश्यले यिनीहरू दर्ता भएर बिजनेस कमेन्समेन्ट सर्टिफिकेट लिएर यिनीहरू के गरेको छ, कम्पनी ऐन अनुसार दर्ता भएका होलान् या कुनै अरू प्रिभेलिङ एक्ट अनुसार दर्ता भएका होलान्। अब त्यो भइसकेपछि के भन्छ त भनेपछि यसले बिजनेस इकोनोमिक्स र म्यानेजेरियल इकोनोमिक्समा अब बिजनेस इकोनोमिक भनेको एप्लिकेसन अफ इकोनोमिक टुल हो है, application of economic tool to solve the managerial profit making firm अथवा अर्गनाइजेसन। यो अर्गनाइजेसन या फर्मको चाहिँ हाम्रो म्यानेजेरियल प्रब्लमहरू सोल्युसन गर्ने, प्रोफिट रिलेटेड म्यानेजेरियल प्रब्लमहरू सोल्युसन गर्ने है, म्यानेजेरियल प्रब्लमहरू सोल्युसन गर्ने, प्रब्लमहरूलाई सल्भ गर्ने एउटा टुलको रूपमा है, टुलको रूपमा लेख्छ, त्यसलाई हामीले बिजनेस इकोनोमिक भन्छौँ। अनि म्यानेजेरियल इकोनोमिक भनेको के हो त? Let's see here. Managerial economic भनेको के हो त भन्छ। अब म्यानेजेरियल इकोनोमिक्स भन्ने बित्तिकै के हो भनेपछि म्यानेजेरियल इकोनोमिक भनेको यो त इकोनोमिक टुलको एप्लिकेसन हो है, यो पनि माथिको पनि it is the application of economic tool भन्ने नि हुन्छ माथिको भने it is application of economic tool है, इकोनोमिक टुल, इकोनोमिक टुलको एप्लिकेसन हो, it is the application of economic टुलको application हो। तर के को लागि भन्दाखेरि हो यो चाहिँ हाम्रो इकोनोमिक टुल हो जसमा चाहिँ के भन्छ भनेपछि solve managerial problem of both profit making र नन प्रोफिट मेकिङ फर्म अर्गनाइजेसनको लागि। भेरी ल, अब हामीले के हेऱ्यौँ भनेपछि म्यानेजेरियल, त्यही भएर म्यानेजेरियल सिनोनेम त हो, सिनोनेम भए तापनि अब यो म्यानेजेरियल इकोनोमिक्स भनेको के हो त भन्छ। म्यानेजेरियल इकोनोमिक्सले के भन्छ भने यो त एप्लिकेसन अफ इकोनोमिक टुल हो जसले के गर्छ, यहाँ पनि उही हो, यहाँ पनि म्यानेजेरियल प्रब्लमहरू सल्भ गर्ने, म्यानेजेरियल प्रब्लम सल्भ गर्ने। यहाँ के छ भनेपछि प्रोफिट मेकिङ फर्म र अर्गनाइजेसनको लागि मात्र छ भने बिजनेस भयो, त्यही भएर बिजनेस भन्छ है, बिजनेस हो, बिजनेस भन्छ नि त्यो। अनि तर हाम्रो यहाँ के छ भनेपछि म्यानेजेरियल इकोनोमिक्समा के होला त भन्दाखेरि म्यानेजेरियल इकोनोमिक्समा प्रोफिट मेकिङ है, प्रोफिट मेकिङ, प्रोफिट ओरिएन्टेड अर्थात् प्रोफिट मेकिङ अर्थात् नन प्रोफिट मेकिङ भन्छ, जुन एनपिएहरू हुन्छ हो, नन प्रोफिट अर्गनाइजेसन भने जस्तो नन प्रोफिट मेकिङ फर्महरूमा, फर्म एन्ड अर्गनाइजेसन, यही हो थोरै अर्गनाइजेसन भन्छ डिफ्रेन्स, अरू केही पनि होइन है। यसरी चाहिँ हाम्रो रहेको छ यो।
सर्टमा। अब हेरौँ, पहिला बिजनेस इकोनोमिक्स र म्यानेजर सिनोनिम भए तापनि अब यो चाहिँ हाम्रो म्यानेजेरियल प्रब्लम सल्भिङ टुल हो, जसमा चाहिँ कसको लागि सल्भ गर्छ भनेपछि प्रोफिट मेकिङ अर्गनाइजेसन फर्मको लागि बिजनेस इकोनोमीले डिल गर्छ। म्यानेजेरियल इकोनोमीले के को डिल गर्छ भनेपछि यो चाहिँ हाम्रो profit making, non profit making firm दुइटैको लागि यसले काम गर्छ भनेर यो कुरा हामीले राख्नुपर्ने हुन्छ। म्यानेजेरियल अब क्वेसनले के सोधेको थियो भनेपछि कसरी एसेस गर्छ भनेको क्वेसन एकचोटि हेरौँ। यहाँ थियो क्वेसन। क्वेसन के थियो त भनेपछि यस्तो थियो है। क्वेसन हाम्रो यस्तो थियो, के सोध्यो थियो भनेपछि how does it help to assess issue related to economic environment of the economy। अब 2 मार्क्सको लागि हामीले यति लेख्यौँ। त्यसपछि अब एसेस कसरी गर्छ भन्ने 3 मार्क्सको लागि अझै लेखौँ, 5 मार्क्सको लागि हुन्छ यो। 10 मिनट भइसक्यो, यो त बुझाउँदै गर्दा 10 मिनट लाग्यो होला। ल हेरौँ, अब म्यानेजेरियल इकोनोमिक्सले चाहिँ कसरी हेल्प गर्छ भन्छ यो हेरौँ है। अब हेरौँ हामीले के हेर्ने भनेपछि managerial economics helps to assess the issues, assess the issues related to assess the issues related to economic environment भन्छ है। Assess the economic environment of the country भन्छ है। अब यस्तो राम्रो कुराहरू छ यो पढ्दाखेरि। म्यानेजेरियल इकोनोमिकले के गर्छ भनेपछि to assess the issue related to economic environment of country, देशमा भएका जुन हाम्रो आर्थिक वातावरणहरू कस्तो छ त, के छ त भनेर म्यानेजरियल इकोनोमिकले एसेस पहिचान गर्न हेल्प गर्छ भनेर भन्छ। अब कसरी गर्छ भनेपछि इकोनोमिक इन्भाइरोमेन्ट हाम्रो देशको के हुन्छ भनेपछि बिजनेसको लागि एकदमै इम्पोर्टेन्ट पार्ट हो है। हो, त्यही भएर बिजनेस जुन हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट है, यसमा के सुरुको लाइन नै यही हुन्छ है। इकोनोमिक सुरुको लाइन नै यही लेख्नुपर्छ हामीले, इकोनोमिक इन्भाइरोमेन्ट है, economic environment of the country हो, अफ the country, देशको हाम्रो आर्थिक वातावरण भनेको के हो भनेपछि धेरै नै इम्पोर्टेन्ट हो भन्छ है। भाइटल पार्ट लेखिने भयो। Economic environment of country is the important part है। यसले के भन्छ भनेपछि is the important part of the business भन्छ। जुन हाम्रो बिजनेस गर्नु पऱ्यो भनेपछि लगानी मैत्री वातावरण हुनु पऱ्यो भन्न खोजेको हो यसले। त्यही भएर महत्त्वपूर्ण पार्ट रहेको छ। इकोनोमिक इन्भाइरोमेन्ट अफ बिजनेसभित्र इकोनोमिक फ्याक्टरहरू हुन्छन् हो। It includes है, it includes factor affecting लेखिने हुन्छ, अर्थात् भेरियस फ्याक्टर्स, विभिन्न तत्त्वहरू छ, फ्याक्टर्सहरू छ, त्यहीले हाम्रो इकोनोमिक इन्भाइरोमेन्टहरूलाई प्रभाव पार्दछ भने पहिलो के छ, जस्तै हाम्रो बिजनेस रन गर्नु पऱ्यो भने त्यसमा के के चाहिएला त? फिस्कल र मोनिटरी पोलिसी चाहिएला हो। एनआरबीले इस्यु गर्छ फिस्कल, होइन, जुन हाम्रो अब मिनिस्ट्री अफ फाइनेन्स रिलेटेड भयो। अर्को चाहिँ हाम्रो फिस्कल, अनि त्यसपछि मोनिटरी पोलिसी भन्छ, मौद्रिक नीति भन्छ है। मौद्रिक नीति, मोनिटरी पोलिसी चाहिँ हामीले कसले इस्यु गर्छ भनेपछि यो सेक्सन अफिसरको लागि पनि इम्पोर्टेन्ट क्वेसन हुन्छ है यहाँबाट। त्यही भएर सबै कुराहरू यहाँ पढेकै हुन्छ, त्यहाँ चाहिँ इन्टिग्रेट गर्दै पढ्यो भने सजिलै हुन्छ सेक्सन अफिसरको इक्जामहरूमा। फिस्कल एन्ड मोनिटरी पोलिसी भन्छ यो। अर्को यसले के गर्छ भनेपछि अर्को यो नेपाल राष्ट्र ब्याङ्कको अब मास्टर सकिएपछिको जुन एससी डाइरेक्टर लेभलहरू यस्तो यस्तोमा खोज्या बेला पनि यी सबै काम लागिहाल्छ। इकोनोमिक सिस्टम भन्छ है, काम नलागे पनि अब जहाँ पनि काम लाग्यो त। अब यो अब प्रधानमन्त्री बन्यो भने बालेनलाई पनि काम लाग्छ, होइन उसले बालेन होइन, जसलाई पनि यो अब यसको ज्ञान त जसलाई पनि काम लागिहाल्यो। फिस्कल एन्ड मोनिटरी पोलिसी भन्छ है, यो भयो। अरू मोनिटरी पोलिसी, इकोनोमिक सिस्टम, अर्को इकोनोमिक सिस्टम कस्तो छ त देशको, यसले पनि प्रभाव पार्छ। अर्को जुन हाम्रो प्रोडक्सनको जनरल ट्रेन्ड अफ प्रोडक्सन भन्छ है। अर्को के छ भनेपछि जनरल ट्रेन्ड अफ प्रोडक्सन भन्छ। प्रोडक्सन उत्पादनको ट्रेन्डहरू के छ त देशमा, यसको लागि। अर्को हाम्रो सेभिङ, इन्भेस्टमेन्ट र रेट अफ इन्ट्रेस्ट एकदमै इम्पोर्टेन्ट।
अर्को केले प्रभाव पार्छ भने देशमा सेभिङ कस्तो छ त, जुन स्क्याटर एरियाजहरूमा स्प्रेड भएको सरप्लस युनिटहरूमा जुन पैसा छ त्यो कसरी चाहिँ हाम्रो सेभिङ गरिरहन् तिनीहरूले, कन्ज्युमरकोलेहरूले, त्यसको बारेमा बुझ्नु पर्यो। इन्भेस्टमेन्ट लगानी कसरी भइरह। र अर्को रेट अफ इन्ट्रेस्ट भन्छ, आरओआई है। रेट अफ इन्ट्रेस्ट कस्तो छ त, रेट अफ इन्ट्रेस्ट भनौँ ल, रेट अफ यहाँ इन्ट्रेस्ट हुनु पऱ्यो ल, रेट अफ इन्ट्रेस्ट के छ यो प्रभाव पारिहाल्छ। अनि त्यसपछि हाम्रो फरेन ट्रेडहरू एफडिआईमा के छ, ट्रेन्ड इन एफडिआई भन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू भयो। अनि त्यसपछि फरेन ट्रेड पनि भयो ल, फरेन ट्रेड पनि भयो, फरेन ट्रेड पनि भयो। त्यसपछि हाम्रो विभिन्न अब मार्केटिङमा परेको प्राइसिङ पोलिसी कस्तो कस्तो नीति छ, स्किमिङ पोलिसी छ कि हो, रणनीतिहरू है, नीति मार्केटिङमा पढेको ब्याचलरतिर कता कता कतातिर, त्यही भएर प्राइसिङ पोलिसी कस्तो छ त यो कुराहरू भयो। अर्को हाम्रो इन्डस्ट्रियल पोलिसिजहरू हो, इन्डस्ट्रियल पोलिसिजहरू भन्छ। अब यो शाखा अधिकृतको इक्जामहरूमा त यस्तो यस्तो यो कुराहरू आफैले आफूले मिलाएर लेख्नुपर्ने हुन्छ, देशको ट्रेन्ड के छ कस्तो छ भनेर इस्युहरू राखिदिया हुनसक्छ। त्यही भएर ट्रेन्डिङ पोलिसी अब एमबिएसको यो क्वेसन सोधेको थियो 2021मा। त्यही भएर अर्को हाम्रो ट्याक्स पोलिसी, इन्डस्ट्रियल पोलिसी औद्योगिक नीतिहरू कस्तो छ त हो। त्यसपछि हाम्रो कर नीति हो, ट्याक्स पोलिसी एकदमै इम्पोर्टेन्ट, कर नीति कस्तो छ त, पोलिसी कस्तो छ। अनि त्यसै गरी हाम्रो जिडिपी अरू पर क्यापिटा इन्कम, योपालि त झन् पर क्यापिटा इन्कम जिडिपी बढाउने भनेर फाइनेन्स मिनिस्टरले भने जस्तै, त्यही भएर इकोनोमिक्स पढेकै फाइनेन्स मिनिस्टर भएर पनि सजिलो भयो। ल हेरौँ जिडिपी, यसमा जिडिपी कस्तो छ त एन्ड पर क्यापिटा इन्कम भन्छ है। ल अब अर्को के छ भनेपछि पर क्यापिटा इन्कम, पर क्यापिटा इन्कम कस्तो छ त, प्रति व्यक्ति आयहरू कस्तो छ, ग्रस डोमेस्टिक प्रोडक्ट देशमा कतिको छ त भन्ने कुराहरूलाई हामीले म्यानेज गर्ने, यस्तो कुराहरू फ्याक्टर एफेक्टिङ लेख्यो। अब फ्याक्टर एफेक्टिङ लेखिसकेपछि त्यसपछि हामीले अर्को कुरा हेरौँ, यसलाई मैले अलिक यता गरौँ। अब त्यसपछि के के लेख्ने त भनेपछि अब समरीमा लेख्ने, अब विभिन्न फ्याक्टरहरू छ जसको हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट, देशको आर्थिक वातावरणलाई के गर्छ भनेपछि यिनीहरूले सहयोग गर्छ। त्यही भएर बिजनेस फर्महरूले चाहिँ के गर्नु पर्यो भनेपछि इनडेप्थ स्टडी गर्नु पर्यो इकोनोमिक डेभलपमेन्टको लागि, इफेक्टिभ बिजनेस डिसिजनहरू, एकदम कुशल योग्य व्यावसायिक निर्णयहरू बनाउनु पर्यो। And also very important to study, यसको लागि हामीले के गर्नु पर्यो भनेपछि कम्पिटेटिभ एडभान्टेजहरू, बिजनेस स्ट्राटेजी फर्मेसन इम्प्लिमेन्टेसन कसरी गर्ने, नीति कसरी लागू गर्ने भन्ने कुराहरूमा पनि ध्यान दिनु पर्यो भन्छ है। त्यही भएर 10 लेख्नु लास्टमा, 10 एबभ फ्याक्टर इन्डिकेट भनेर भन्छ, एबभ फ्याक्टर समराइज जे लेखिने हुन्छ, एबभ फ्याक्टर्स are, यिनीहरू के छ भनेपछि भेरी इम्पोर्टेन्ट भन्छ। Above factors are very important के को लागि भन्दाखेरि to evaluate economic environment of country भन्छ है। Economic environment of country, देशको आर्थिक वातावरणलाई चाहिँ इभ्यालुएट गर्नको लागि, मूल्याङ्कन गर्नको लागि माथि दिएका तत्त्वहरू चाहिँ के हुन्छन् भनेपछि धेरै नै महत्त्वपूर्ण छन् भनेर नेपालीमा भयो है, यस्तो छ भन्छ। त्यही भएर सो that business form है, बिजनेस फर्म हुनसक्छ, अर्गनाइजेसन हुनसक्छ, business firm organization should study in depth analysis भन्छ, इनडेप्थ हो, इनडेप्थ एनालाइसिस भनौँ, in depth analysis of economic environment, वातावरणीय इन्भाइरोमेन्ट बुझ्नु पऱ्यो। इकोनोमिक इन्भाइरोमेन्ट, एफडिआई पोलिसी के छ, फरेन पोलिसी के छ, यस्तै यस्तै त हो इन्भाइरोमेन्ट भनेको हाम्रो एफडिआईको, यो के के छ भनेर बुझ्नु पऱ्यो। अनि त्यही अनुसारले के गर्नु पऱ्यो भनेपछि 10 पनि भयो, देयरफोर त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि देयरफोर मेक बिजनेस प्लानहरू, कम्पिटेटिभ एडभान्टेजहरू लिएर बिजनेस प्लानहरू त्यो अनुसारले बनाउनु पऱ्यो प्लानहरू। त्यसपछि स्ट्राटेजी भनेको के हो त, रणनीतिहरू, प्रोग्रामहरू, स्ट्राटेजिजहरू, स्ट्राटेजिज फर्मुलेसन भनौँ हो, बजेट फर्मुलेसन प्रोसेस भने जस्तै एन्ड इम्प्लिमेन्टेसन, त्यसलाई हामीले लागु कार्यान्वयन पनि गर्ने भनेर यसरी आन्सर लेख्यो भने यो हाम्रो 5 मार्क्सको लागि कम्प्लिट भयो एमबिएसको लागि है। अब यसलाई मैले यसरी बनाएँ। अब मैले यहाँ सर्टकटमा भन्दै जान्छु। पहिला के छ भनेपछि यो क्वेसन सोधेको छ। के सोध्यो? ए, क्वेसन त यतैबाट त्यो सुरु। अब यो क्वेसन हेरौँ। क्वेसनमा के छ भनेपछि यसरी क्वेसन सोधेको थियो। यहाँबाट क्वेसन छ है, युनिट वानमा यो क्वेसन थियो, "What is managerial economy? How does it help to assess the issue related to economic environment of economy?" भन्छ। यो भनेको के हो भन्दाखेरि जुन हाम्रो एप्लिकेसन अफ इकोनोमिक प्रिन्सिपल हो, जुन हाम्रो मेथड्स बिजनेस प्र्याक्टिसमा कस्तो भइरहेको छ, त्यसको बारेमा हामीले यसलाई चाहिँ हामीले के भन्छौँ भनेपछि म्यानेजरियल इकोनोमी भन्छ। अर्को भाषामा इकोनोमी यो चाहिँ हाम्रो जुन हाम्रो इकोनोमिक थ्योरीको एप्लिकेसन हो बिजनेस प्र्याक्टिसमा भइरहेको डिसिजन मेकिङ र अनि त्यसपछि फरवर्ड प्लानिङ, फ्युचर प्रिडिक्सनहरू के छ, कस्तो छ भन्ने कुराहरू यहाँ हुन्छ। अब त्यसपछि हामीले यहाँबाट हेर्दै जाँदाखेरि के हेऱ्यौँ भनेपछि बिजनेस इकोनोमी दुईवटा हुन्छ। एउटा बिजनेस इकोनोमी, के अरे, हाम्रो म्यानेजरियल इकोनोमी र बिजनेस इकोनोमी उस्तै उस्तै सिनोनिम भए तापनि कुनै अर्गनाइजेसन, फर्म प्रोफिट मेकिङ छ भने त्यसलाई हामीले बिजनेस इकोनोमी, अनि म्यानेजरियल इकोनोमी भनेको नन प्रफिट मेकिङ अर्गनाइजेसन र प्रफिट मेकिङ अर्गनाइजेसन दुइटैको लागि इम्पोर्टेन्ट छ भन्छ। त्यही भएर हाम्रो प्रफिट मेकिङ अर्गनाइजेसनको लागि पनि इम्पोर्टेन्ट छ भनेर भने। अनि यसरी चाहिँ हामीले यसलाई मैले समराइज गरिदिएँ अघि। विभिन्न फ्याक्टरहरू रहेको थियो, सरी, के के एसेस कसरी पहिचान गर्न सकिन्छ भनेको इन बिजनेस इन्भाइरोमेन्टहरूमा फ्याक्टरहरू छ विभिन्न, फिस्कल पोलिसी, मोनेटरी पोलिसी, त्यसपछि हाम्रो general trend of production, saving, investment, FDI, pricing strategy, industrial policy, tax policy के छ, यस्तै कुराहरू रहेको छ। अब यो म अरू भिडियोहरू यस्तै अपलोड गर्छु।